काठमाडौँको कुलेश्वर क्षेत्रमा अवस्थित यो फलफुल बजार राजधानीको प्रमुख थोक आपूर्ति केन्द्रमध्ये एक हो। तर वर्षा सुरु भए लगत्तै यहाँको अवस्था फेरि उस्तै बनेको छ। सडक हिलाम्य छ, पानीको उचित निकास छैन र वातावरण दुर्गन्धित छ। बजारमा दैनिक सयौं गाडी प्रवेश गर्छन्। फलफुल लोड अनलोड गर्ने यही खुल्ला ठाउँ वर्षामा सबैभन्दा बढी प्रभावित हुन्छ। यस्तो अवस्थामा फलफुल लोड अनलोड गर्न समस्या हुने गरेको व्यवसायीहरू बताउँछन्।
समस्या त धेरै छन्, तर सरकारले त के हेरिदिनुहुन्छ र? अब यो समस्या त अब बाढी पहिरो भनेको त रोक्ने कुरा होइन, अब यो प्रकृतिले दिने कुरा हो। अब कतिखेर के हुन्छ त्यो त थाहा हुँदैन, तर राज्यले चाहिँ हेरेको छैन, यहाँ सरकारले हेर्नु भएको छैन। यहाँ समस्या चाहिँ ठुलो समस्या छ, धेरै समस्या छ, तर समाधान चाहिँ अहिलेसम्म हुन सकेको छैन। अब खोला छेउको कुनै भर हुँदैन, कतिखेर भेल र बाढी आएर अब बगाउने हो त्यो थाहा हुँदैन, सम्भव छैन। यसमा रोक्नु सक्ने चाहिँ केही छैन, तर यो सरकारले हेर्नुपर्ने कुरा हो, तर सरकारले कुनै रोकथाम केही गर्नु सक्नु भएको छैन।
समस्या त अब धेरै छ नि। अब बाढी आयो डुबान हुन्छ, हिउँदो लाग्यो धुलामे हुन्छ, अब त्यस्तै छ। अब बुट लाएर हिँड्नुपर्छ, बुट लाएर गाडी चलाउनुपर्छ, अब यस्तै छ समस्या।
एउटा चालकको नाताले लोड अनलोड गर्दाखेरि के समस्या हुन्छ?
लोड अनलोड गर्दाखेरि पनि अब गाडी लाउने ठाउँ हुन्न, अब यसरी बिच बाटोमा लाउने हो, गाडीबाट झर्नलाई समस्या हुन्छ, अब बुट लाउने, झर्ने, लोड गर्ने, लिएर हिँड्ने।
व्यवसाय मात्र होइन, चालक र ग्राहकहरू पनि समस्या झेलिरहेका छन्। फोहोर पानीको बीचबाट ग्राहकहरू जोखिम मोलेर हिँड्न बाध्य छन्। सडक सुक्खा नभएकाले फलफुल समेत दुर्गन्धित हुने खतरा बढेको उनीहरूको भनाइ छ।
किन्न आउँदाखेरि नि अरू के अरे जाडो महिनामा त ठिकै हुन्छ, त्यतिखेर जाडो महिनामा पनि धुलो उड्दो रहेछ। अहिले बर्खा लाग्यो नि, अब बर्खा महिनामा पानीको निकासा राम्रो नभएपछि अनि हिलो पनि हुन्छ र नदी नजिकै भएको हुनाले बाढी पनि पस्दो रहेछ। त्यसले गर्दा यहाँको जनतालाई सामान किन्न आउँदाखेरि सास्ती नै हुँदो रहेछ।
बजार क्षेत्रमा नाली व्यवस्थापन कमजोर छ। वर्षा सुरु भए लगत्तै फोहोर पानी सडकमा फैलिन्छ। व्यवसायीहरूका अनुसार समस्या नयाँ होइन, वर्षेनी उस्तै समस्या दोहोरिरहन्छ। गत वर्षको बर्खामा बागमती नदीको पानी बजार क्षेत्रमा पसेको थियो, जसले व्यापक क्षति पुर्याएको थियो। तर स्थायी समाधानको प्रयास अझै देखेको छैन। नेपाल फलफुल थोक व्यवसाय सङ्घका अनुसार वर्षायामको समस्या समाधान गर्न बजार क्षेत्रको नाली सुधार र बाटो मर्मतको प्रक्रिया अघि बढाइएको छ, जसअनुसार एक हप्तामै काम सुरु हुने जनाएको छ।
अब सरकारको पहलबाट गत वर्ष यस बजार चाहिँ वर्षाको कारणले पुरै धेरै नै क्षति, गाडी डुबाउने, हरेक सामानहरू खोलाले बगाउने र सामानहरू जति भएको सामान पनि भिजेर हामीले सबै नै चाहिँ फोहोरमै फाल्नु पर्ने वातावरण भयो। र यसमा सरकारको ध्यान एकदमै कम। हामीले धेरै पटक नै सरकारसँग, सम्बन्धित निकायसँग चाहिँ गएर यस फलफुल बजारलाई हजुरहरूले कुनै जग्गा दिनु पर्यो भनेर हामीले धेरै पटक रिक्वेस्ट गरिसक्यौँ। कुनै सम्बन्धित निकायले खासै चासो नदेखाएको र अब यसपालि चाहिँ नगरपालिकाले हामीलाई यो बजार व्यवस्थापनको लागि यो सडक चाहिँ ढलान गरिदिन्छु भन्ने एक हिसाबको योजना बनिसकेको छ।
कुलेश्वरको फलफुल बजारको समस्या केवल स्थानीय व्यापारको होइन, यो राजधानीको आपूर्ति प्रणालीसँग प्रत्यक्ष जोडिएको विषय हो। सडक सुधार र जलनिकासको दीर्घकालीन योजना कार्यान्वयनमा नआउँदासम्म यस्ता समस्या दोहोरिरहने जानकारहरूको भनाइ छ। कुलेश्वरको फलफुल बजार हरेक वर्ष बर्खासँगै समस्यामा पर्छ। संरचनागत कमजोरी, कमजोर समन्वय र ढिला हुने योजना कार्यान्वयनकै कारण समस्या समाधानको दिशामा ठोस प्रगति भएको देखिँदैन। कुलेश्वर फलफुल बजार क्षेत्रको जलनिकास समस्या समाधान नभएसम्म हरेक वर्षायाममा यो अवस्था दोहोरिने देखिन्छ। सम्बन्धित निकायले दीर्घकालीन योजना र प्रभावकारी कार्यान्वयन बिना सुधार सहज देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।